हेलो गाइज, नमस्कार, welcome to my YouTube channel. अर्को भिडियो लिएर फेरि पनि म आइसकेको छु एकदमै लोकल पारामा। अहिले चाहिँ हामी जाँदैछौँ घाँस काट्नको लागि, जङ्गल जाँदैछौँ। अब हामी जङ्गल गएर घाँस काटेर ल्याउनेछौँ र सँगसँगै तपाईँहरूलाई पनि घाँस काट्न लिएर जानेछु म आज। हामी चाहिँ यसरी गाउँघरमा चाहिँ यसरी घाँस काटेर कस्तो रमाइलो हुन्छ नि त। अनि घाँस काटेर ल्याएर बस्तुलाई दिनुपर्ने हुन्छ। यहाँ हाम्रो चराउने ठाउँ छैन, त्यही भएर सबै वस्तुहरूलाई चाहिँ काटेर खुवाउनु पर्ने हुन्छ। त्यही लिनको लागि अहिले हामी जाँदैछौँ। अनि मसँगै छिन् यहाँ मेरी प्यारी नानी, संस्कारी बहू।
नानी देखेको छ कि बुढी आमै देखिएको होइन?
कस्तो राम्रो देखिरहेको छ। मलाई चाहिँ कस्तो, मलाई त डल्ले निकाल्यो क्या।
तपाईँ त अब नयाँ बुहारी हुन्छ के देखिरहेको छ, राम्रो छ।
ल हामी जाँदैछौँ, कान्छी, म अनि आमा। खोइ लु आमा त माथि पुगेछिन्, खोइ आमा त मुखिया घरमा पुगिसकेछिन्।
यहाँ हेर्नु न मकै।
यहाँनिर मकै उम्रिसकेको छ हाम्रो गाउँमा। यो चाहिँ हाम्रो घरदेखि मासतिरको माथिल्लो घर हो, मुखियाको घर हो। अनि यता माथि ठुला घर माझा घर छ। यहाँदेखि यहाँ चाहिँ हाम्रो घर हेरिरहेको छ हाम्रो गाउँ। अनि ल गाइज, हामी सँगसँगै अब तपाईँहरूलाई पनि लानेछौँ जङ्गल। आज जङ्गलमा सँगसँगै घाँस काट्नुपर्छ है त। उहिलेको बालापनको याद आउला तपाईँहरूलाई पनि।
ऊ त्यसलाई देख्दा चाहिँ
यो देख्दाखेरि चाहिँ म मेरो कहानी छ।
कहानी सुरु गर्नुहोस् प्लिज।
भाइ चाहिँ कान्छीलाई यहाँदेखि अन्माएरै भनौँ न अब, भाइलाई पनि अन्माएर अनि उता कान्छीकोमा के भन्छ त्यसलाई, के भन्छ, उता खोक्पा लाँदाखेरि चाहिँ अब भाइहरू सबैजना, कान्छीहरू सबैजना गयो नि त।
खोक्पा लाँदा।
अनि उता माथि पुगे पछाडि त अनि म त फर्केर यहाँ आएर यो खाँदै हुङ्कु गर्दै रोएको थिएँ।
किन मैले भाइ लग्यो भनेर कि?
किनभने भाइ लगेर भन्दा पनि कस्तो छोरी अन्माए जस्तो खाले के गयो भाइ, अनि त्यो कस्तो खाले भएको के, माया पनि लागेको, अनि खोइ कस्तो कस्तो खोइ त्यस माया लागेर म रोएको। अनि त्यहाँ ऐसेलु होइन हौ, किम्बु खाँदै खाँदै रुँदै बसेको थिएँ म त्यहाँ भिडियो। अनि विमलाले मेरो
रुनु भएको थियो? रुनु भएको थियो?
आँसु
थाहा थियो कि मलाई गाइस, तर मैले के भनेको।
लुकाउँदै रोएको थिएँ। रुनु चाहिँ विमलाले भिडियो खिच्दै खिच्दै आएपछि अनि ऊ त कस्तो खुसी भएर नराम्रो लागिरहेको थियो अरे, तर ऊ चाहिँ अब भिडियो बनाउँदै खुसी हुँदै आइरहेको रहेछ। अनि मलाई कत्रो खा कि भन्दै थिएँ, भरे त म रुँदै गरेको देखेर बिचरा ऊ चाहिँ आँसु थामेर आइरहेको रहेछ। मै रोएको देखेपछि त उसलाई पनि नराम्रो लागेर अनि त्यहाँनिर बसेका थियौँ। यो चाहिँ हाम्रो माथिल्लो घर हो, मुखियाको घर, मेरो प्यारो माइजूको घर। मलाई कस्तो माया लाग्छ अब यहाँको बारे त कुरै नगरौँ।
कस्तो कस्तो राम्री देखेको हो तपाईँलाई, कति राम्रो देखेको क्या।
म त सधैँ सम्झेर
छैन नि अहिले त घटेर यत्रो हुनुभएको छ पुरा हावा जस्तै।
यत्रो भएको छैन।
तर होइन, पहिलाभन्दा चाहिँ धेरै नै घट्नु भएको छ दिदी
फेरि अलिकति 2 केजी घट्यो होला।
अलिकति। हेर्नु न नङ कस्तो फोहोर देखेको
अनि
यस्तो गर्छ। भन्नु
यो चाहिँ हाम्रो रोड रहेको छ। अब
कहिले भन्छ पिच,
पिच, अब चाँडै नै यो पिच बन्नुपर्छ भन्ने कुरा छ हाम्रो,
किनभने यो पिच बनिसकेपछि मात्रै यहाँ गाडीको हामी मात्र गाह्रो छ
सफेबल बढ्छ। ल यति भन्दै अब हामी जङ्गल पुगेर भेटौँ।
ल भेटौँला।
बाई बाई जङ्गल।
अब चाहिँ म के,
पानी गाँस्न आएको थियौँ नि यहाँनिर हामी।
अब चाहिँ म दिदीलाई क्वेसन गर्छु है, अनि दिदीले एन्सर दिनुहुन्छ।
ओके,
यहाँ घाँस काट्नु पहिला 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 हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्न थियो?
कति धेरै हिँडेको नि, भर्खर कति भयो हिँडेको त, 3 वर्ष जति त भयो होला।
ए हिँड्नुहुन्थ्यो?
पहिला पनि स्कुल पढ्दाखेरि त हामी यहाँ आउँथ्यौँ, यो छुट्टी शनिबार त सबै टिमै आउँथ्यौँ, 10-15 जना गाउँभरि त भेला भएर अनि घाँस काटेर आउँथ्यौँ, मूल पानी, चिसा पानी। अनि अरू बेला आमासँग आउँथ्यौँ।
एकचोटि त कस्तो धेरै लहर चलेको थियो, बिहान घाँस काट्न जाने तर मुख जाने, कसले ठुलो भारी ल्यायो त्यो खतरा।
कम्पिटिसन साथीहरूसँग।
अँ, साथी हजुरआमाहरू सबै गाउँभरि क्या।
ए यता चाहिँ धेरै घाँस काट्नुहुन्थ्यो नि। अनि उता हाम्रो गाउँमा चाहिँ दाउरा मात्रै खोज्ने क्या,
अँ, उता त बस्तुहरू चराउने ठाउँ छ होला, चराउँछ भने होइन।
चराउने पनि छ। अब कहाँ यताको जस्तो धेरै पाले पो होइन, अलिअलि त्यो गर्ने र अनि फेरि त्यो अब खालि दाउरा खोज्न चाहिँ आउँथ्यौँ होइन हामी।
ए अँ, अहिले फेरि घाँस काट्न दाउरा होइन।
अनि घाँस अहिले तपाईँ काट्दाखेरि चिन्नुहुन्छ कि हुन्न, चिन्नुहुन्छ कि हुन्न, चिन्नुहुन्छ कि हुन्न?
किन नचिन्नु, किन नचिन्नु, किन नचिन्नु?
ल हेर्छु है म।
ल,
अनि
यत्रो जन्मदेखि अहिलेसम्म काटेको। पहिला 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 सुरुमा काट्दाखेरि चाहिँ चिन्नु त्यो नखाने।
अनि
नआउनेमा आगो लगाइदिउँ भनेको पल्लो अलैँची र पल्लो अलैँची भेट्छ भनेर डरले घाँस पलाइहाल्थ्यो।
आगो लगाइदिनु के पलाउँछ भने
आमा, अलैँचीको तल कुरो
खेतमै खाली खेत छैन।
बार निक्लिन्छ।
त्यही खालीमा धेरै उम्रेको छ।
खालि तर बार निक्लिन्छ घाँस।
ए
त्यो डल्लो लगाइदिन त ठिकै घाँस पलाउँथ्यो, पानी आइहाल्यो भने।
अनि यहाँ चाहिँ हामी घर लिप्ने माटो खनेर आउने ठाउँ हो।
ए यहाँ हो?
यो तिनवटा माटो खन्दैन मैले
कहाँनिर छ दिदी?
खन्छन् नि, कता कता दुला पारेर लगाउँछ।
कहाँनिर छ दिदी?
यहीँनिर यहाँ माथि यो यहाँनिर खनेर दसैँमा घर लिप्न लाने माटो यहीँनिर लान्थ्यौँ।
ए
अहिले त रुख झालेर यस्तो बनाएको छ नि, सबै जङ्गल त खराडिहालेको छ नि त।
सबै यहाँ चाहिँ
दाउराको लागि काटेको कि
अस्ति लकडी के के अरे।
ए लकडी ऊ पर पनि लकडी काटेको थियो नि त। अनि ऊ पर क्वार्टर बाबैको घर, क्वार्टरको बाबै।
अनि
अनि कान्छी कस्तो लागिरहेछ घाँस काट्न जाँदा?
रमाइलो, तपाईँसँग जानु पाउँदाखेरि खुसी लागिरहेको छ,
खुसी लागिरहेछ, दिल खुस।
बिल्कुल।
अरू बेला आमा तिमी जान्थ्यौ होइन?
हामी त यसरी हिँड्दैनौँ नि।
कसरी हुन्छ? आमालाई भेट्छौ तिमीले?
के हो कस्तो अरे ए तिमी यहाँ गर्नुहुन्छ त्यसो भए ल हामी एकैछिनमा पुग्छौँ होइन। अनि यहाँ घाँस काट भन्नुहुन्छ, त्यहाँ घाँस अब म चिन्दिनँ थिएँ पहिला, पहिला चिन्दिनँ थिएँ हौ त्यति घाँस भन्दाखेरि साँच्चीकै। तर मलाई त्यस्तो अब नचिन्
त्यति धेरै काटेको छैन नि त, त्यति धेरै काटेको होइन नि त पर।
कस्तो नचिन्ने रहेछ भन्नुभयो है, यो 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 भन्छ। अनि
म पनि पहिला पहिला त चिन्दिनँ थिएँ।
दुई तिनचोटि काटेपछि त म पर्फेक्ट भएँ होइन।
अँ
अनि अब र पनि त्यहाँ पुगेपछि यहाँ काट भन्नुहुन्छ राम्रोमा, अनि काट्नु थाल्छौँ, अनि भारी पुऱ्याउँछौँ, अनि बिस्तारै आउँछौँ गफ गर्दै।
अँ
यहाँ चाहिँ एकचोटि आएको छु, अनि माथि त अर्को सजिलो छ।
माथि त सजिलो होइन? उता हेर न कति राम्रो फुलेको।
उयो त ल्याएको अस्ति मैले, कस्तो राम्रो होइन दिदी कस्तो।
ए यहाँ राख त अनि ऊ। अँ हो, मैले पनि जङ्गल
तर यसलाई लहरा पार्ने रहेछ क्या जानु पनि
यसलाई लहरा लाउन पनि मिल्छ, अनि त्यो बारदलमा लाउन पनि मिल्छ।
हो, पछि लगाइदिनु पर्ला है।
अँ त्यो जुन रोपेको छ नि त्यसलाई त्यो बारदलुमा अर्परै लाउन पनि मिल्छ। हाम्रोतिर यसरी जङ्गलमा फुलहरू भेटिन्छ।
यो प्लान्ट त कस्तो राम्रो देखिन्छ कि तलको
यसको बिरुवा चाहिँ लैजाउँ न अहिले भरे यहाँ भारी बिसाएर हिँडौँ ल। आमा त ऊ पर पुगिन्। त्यो त सधैँ गरिरहेको काम हो।
गाउँमा बसेको गाउँमै हुर्केको होइन दिदी, तर धेरै पछि गर्दाखेरि चाहिँ अल्छी लाग्छ। अनि त्यसपछि
मलाई त अस्ति हुँदैखेरि जहाँ घर गएपछि घाँस काट्नु जान्छु भन्नुभएको थियो।
ए
अनि अस्ति दसैँमा कि बारीमा काटेको हो नि त दसैँमा हामीले।
त्यो त हाम्रो
जङ्गल चाहिँ अलिक धेरै पछि आएको। अस्ति त अनि बारीमा दिनै पछि काटेको नि दसैँमा।
रुगामार्गी लागिरहेछ गाइज, अनि अहिले नजानु भनेको होइन।
यस्तो के अरे त्यो पानी जुधो नि त, तिन चार ठाउँको पानी जुधेर अनि अघि नाक पनि पोल्यो, घाँटी पनि दुख्यो, ज्वरो पनि आउन खोज्यो। तर म अब घाँस काटेर जित्दिनँ, घाँस काटेर जित्दिनँ, घाँस काटेर जित्दिनँ।
अनि त्यसपछि चाहिँ अनि गाइज त्यहाँ परतिर चाहिँ अब तपाईँहरूकोतिर चाहिँ यस्तो ढुङ्गाहरू पाइन्छ पाइँदैन? हाम्रोतिर चाहिँ यति धेरै ढुङ्गा पाइन्छ कि
ढुङ्गे साँगु आइपुग्छ अब।
ढुङ्गे साँगो भन्दा चाहिँ यहाँ हेर्नु त, आम्मामा के साह्रो ढुङ्गा हो।
फेरि ढुङ्गै ढुङ्गा देखिन्छ त्यहाँभरि, ऊ छ नि फेरि खेत छ नि, ढुङ्गाको बिच हो।
राम्री देखेको ल।
न हो के
यता हेर्नु त।
बटु हमेसा साफ है।
डोको बोक्दा नि सुहाएको क्या।
के साल बाँकी हो? यसरी बोकेर हिँड्छन्।
अब त्यसरी ऊ पर के छ दिदी?
यो सबै बाख्रै माछा छ यहाँ।
पहिला पहिला यस्तो के गर्नु?
यहाँ यो सबमा हामी चाहिँ अब फाइनली जङ्गल पुग्यौँ घाँस काट्ने ठाउँमा। अब यहाँदेखि यो सब जङ्गल हाम्रो घाँस काट्ने एरिया हो। अब यहाँनिर हामी तिन भारी घाँस काटेर चाहिँ फुत्तै निस्किनेछौँ जङ्गलबाट। अनि यस्तो छ हाम्रो घाँस काट्ने ठाउँ, अलिकति बारी छ। अब अहिले ड्राई सिजन हो नि त, अनि घाँस चाहिँ छैन, खोज्नुपर्ने हुन्छ। बडीबा गोरु चराउनु भएको? ए यहीँ बाँध्नुहुन्छ कि परदेखि ल्याउनु भएको?
यहीँ बन्ने नि अब
ए काका चाहिँ आउनु भएन?
आउँछन् अहिले काट्नलाई।
ए ए मह काट्न?
होइन, आजकल त कहाँ म हुन्छ।
ए अघि मौरीको घार देखिरहेको थियो नि, मौरी आएछ नि त्यहाँ कटुवामा,
आइरहेछन् हौ गौरी।
त्यहाँ कटुवामा मौरी
ए आएछ नि त।
ठुलो हातको अलिकति बारी त्यो रुख छ।
यत्रो
ऊ पर पर जान्छु त्यति जाऊँ न।
त्यतै त जाने त त्यसमा हालेको तिन क्यामेरा कुन चाहिँ ल्याउनु त।
तर फर्स्टमा जसले हाल्यो त्यसको छिटो भागिदिन्छ भन्थ्यो। अनि त्यहाँ टिपेर हाल्नु।
हो र,
अँ आमा एउटा गीत गाउन,
एउटा गीत गाइदिनु त,
कस्तो गीत गाउँछ जाने त।
गाउन ल, म त्यहाँ स्वरमा स्वर थप्छु।
जुन भए पनि हुन्छ क्या। ल रेडी है,
ल 1 2 3 गो।
छिटो।
खोला र खाली जामुन फुल पानी खोला र खाली जामुन फुल पानी
ले कहाँ बस्ने माया
डिस्टर्ब।
अनि माछाको जालमा यो बुढेसकालमा हेर्दैनन् कसैले। घाँस काट्ने आएको नि।
माछाको जालमा कसो अरे आमा?
आमा हौ गीत गाउनु न कहाँ।
आमा कसो अरे? माछाको जालमा यो
खोला र खाली जामुन फुल पानी कसैले। माछाको जालमा यो बुढेसकालमा
कति राम्रो गीत हौ।
हेर्दैन कसैले।
हेर्दैनन् कसैले।
अनि यहाँ बसेर एउटा यता अगाडि फर्केर आमा, यता
ल यता फर्केर
नाचेर त घाँस काट्न आएछन् नि।
ल एउटा गाइदेऊ न,
लु, घाँस काट्नकै छिर्छ आमा यता।
एउटा गीत गाइदेऊ न हाम्रो युट्युब फ्यामिलीको लागि आमा।
बाउ खोज्नु भएको आमाले, बाउ खोजिन हौ आमाले,
आमाले भाउ फेरि
होइन नि, त्यो त भाउ बिर्सेर त्यही
कति साह्रो हो ल, यति साह्रो पनि नगर्नु प्लिज।
सम्झिँदै सम्झिँदै थिइनँ आमा। ल अर्को गीत।
सुरिलारुको खिरिलो चरीले टेकेको
कस्तो राम्रो
आमाले होइन बुबाले होइन भाजीले लेखेको।
लेखे
आमा,
सुरिलारुको खिरिलो चरीले टेकेको
कस्तो राम्रो
आमाले होइन बुबाले होइन भाजीले लेखेको।
लेखे
आमा।
सरम सर सिगरेटै खानु पैँती मोर कसो।
कैँची मार बाकसको
फेरि अर्थ खोज्न त
तर अगाडि आमालाई देखाउनु पर्यो कस्तो लागिरहेछ गीत।
विरह लाग्यो मलाई त्यो गीत सुनेर।
खोइ आमा, यता यता एकचोटि वान्स मोर।
होइन, कुन गाउनु भनेका? होइन, कुन गाउनु भनेका? होइन, कुन गाउनु भनेका?
जुन आउँछ त्यही आमालाई।
आकाशै जनका नौलखे तारा मै बन्न सक्दिनँ, हातैमा चिठी गबरू आउँछु जाउँ भन्नै सक्दिनँ। आकाशै जनका नौलखे तारा मै बन्न सक्दिनँ, हातैमा चिठी गबरू आउँछु जाउँ भन्नै सक्दिनँ। लु अब बोली नि पुग्नु पर्यो नि।
रुँ कि क्या हो?
वाउ,
यस्तो राम्रो कला आमा कहाँ लुकाउनु भएको थियो?
आमालाई कम त राम्रो गीत गाउन आउँछ।
जतिकै पो भएछ।
आमा रुनु जस्तै भयो नि मलाई पनि।
अब स्वर आउँछ त यतिखेर बुढेसकालमा।
उसलाई चाहिँ रुनु जस्तो भएर गीत सुनेर,
रोइदिउँ क्या। अनि गीत छ उस्तै,
आमाका गीत सुनेर कान्छीलाई विरह चलो, अनि गीत सुनेर विरह लाग्यो।
जङ्गल छ उस्तै, कोइली कराउँदैछ उस्तै। अबका दिन पछि दिनहरूमा कहाँ कहाँ पुगिन्छ, पछि दिनहरूमा कहाँ कहाँ पुगिन्छ,
ल
त्यही त
याद रहिरहन्छ।
यता सिरियस मुडमा
ल लैजाउँ है आमा, धेरै सिरियस नआउनु।
पुगिन्छ ल, जाउँ है जाउँ।
ल अब हामी भारी पुऱ्याउँछौँ अनि भेट्छौँ है घाँस काटेर।
जाउँ जाउँ।
घाँस काट्न आयो।
हाम्रो घाँस चाहिँ यस्तै हो है, यिनीहरू नै हो। तर अब यहाँनिर अलिअलि छ होइन, अहिले धेरै भएको ठाउँमा देखाउँछु।
डिजाइनको चप्लेटी ढुङ्गा
ती ढुङ्गा
गलकाटी गौला बालकै कालो
गीत छ फेरि त्यस्तै। यहाँ चाहिँ स्प्रिङ पनि लगाएको रहेछ है। मनु दिदी कहाँ हुनुहुन्छ हो? कता?
त्यो सबै काट।
फाइनली गाइज हामी घाँस भएको ठाउँमा पुग्यौँ। अनि दिदीले यहाँ पुऱ्याउनुहुन्छ भारी। अनि अब आहा सघाउनु भन्दै हुनुहुन्छ है, घाँस काट्नु सघाउनु भन्नुभएको थियो तपाईँले।
सघाउनु कसले थिएन
फेरि गाली गर्नुहुन्छ होला नि अघि हिजोको भिडियोको जस्तै।
होइन। आमाले पर्दैन जानु, ज्वरो आउन आँटेको छ, घाँस काट्न जानु पर्दैन भन्यो नि त। अनि म घाँस काट्न गएकै होइन, भिडियो खिचेर आउँछु भनेर आएको। अब म त काटिहाल्छु नि, टुई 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 एक बारी टाउको कसेर।
ए ओके, घाँस चाहिँ यही हो। आमाको गीत अझै छ।
डलाउँछ अर्को डलाउँछ।
अर्को डल्लो खै।
ल
ए यति धेरै चरा कराउँदैछ नि यहाँ। आम्मामा, हामी आयौँ भनेर क्या यो ठाउँमा यस्तै मात्रै रहेछ क्या।